प्राय विवाहपछि महिलाहरूमा आमा बन्ने दबाव बढ्न थाल्छ, तर आमा बन्ने, विवाह गर्ने आदि जस्ता निर्णयहरू धेरै व्यक्तिगत हुन्छन् अनि यस्ता निर्णयहरू धेरै सोच विचार गरेर मात्रै लिनुपर्छ, कसैको दबावमा होइन। प्राविधिक वा वैज्ञानिक दृष्टिकोणबाट महिलाहरूले महिनावारी सुरु भएपछि युवा अवस्थादेखि महिनावारी बन्द नहुँदासम्म बच्चा जन्माउन सक्छन्। औसत महिलाको प्रजनन वर्ष 12 देखि 51 वर्षको बीचमा हुन्छ। उमेर बढ्दै जाँदा प्रजनन क्षमता स्वाभाविक रूपमा घट्दै जान्छ, जसले गर्दा महिलाहरूलाई गर्भधारण गर्न गाह्रो हुन्छ। गर्भवती हुने सबैभन्दा राम्रो समय 20 वर्ष उमेर समूहको पुछार र 30 वर्ष उमेर समूहको सुरुको बीच हो भनेर विशेषज्ञहरू भन्छन्। यो आयुमा महिला र बच्चा दुवैका लागि सर्वोत्तम परिणामसँग सम्बन्धित हुन्छ। वास्तवमा यो उमेरको बीचमा बच्चा जन्माउँदा कम जटिलताहरू देखा पर्छन्। यसैबीच एक अध्ययनले पहिलो बच्चा जन्माउने आदर्श उमेर 30.5 वर्ष भएको बताएको छ। जैविक दृष्टिकोणबाट उपयुक्त उमेर कुन हो त? महिलाहरूमा प्रजनन क्षमता 20 देखि 30 वर्षको उमेरमा सबैभन्दा बढी हुन्छ। यो अवधिमा महिलाहरूको प्रजनन क्षमता चरम सीमामा हुन्छ। यो समयमा अन्डाहरू बढी स्वस्थ हुन्छन् र गर्भधारणको सम्भावना बढी हुन्छ। जटिलताहरू कम हुन्छन्। यो उमेरमा गर्भपतन, उच्च रक्तचाप, गर्भावस्थामा हुने मधुमेह जस्ता समस्याहरूको जोखिम कम हुन्छ। महिलाले यो उमेरमा गर्भधारण गर्छिन् भने बच्चामा जन्मदोष र आनुवंशिक विकारको जोखिम पनि कम हुन आउँछ। 30 वर्षपछि महिलामा के परिवर्तन आउँछन् त? 30 देखि 35 वर्ष यो उमेरपछि महिलाहरूको प्रजनन क्षमता बिस्तारै घट्न थाल्छ, तर अझै पनि यसलाई सुरक्षित उमेर मानिन्छ। 35 वर्षपछि अन्डाको गुणस्तर घट्न थाल्छ, जसले गर्दा गर्भधारणमा कठिनाई हुन सक्छ। गर्भपतन वा डाउन सिन्ड्रोम जस्ता जन्मजात विकारको जोखिम बढ्छ। कहिलेकाहीँ गर्भधारण गर्न आइभीएफ जस्ता प्रविधि आवश्यक पर्न सक्छ। तर विडम्बनाको कुरा के छ भने जुन उमेर महिलाहरूलाई आमा बन्न र बच्चा हुर्काउन उत्तम मानिन्छ, त्यही उमेर करियर अगाडि बढ्नका लागि उपयुक्त हुन्छ। यही कारणले गर्दा हिजो आज धेरै महिलाहरूले आफ्नो करियरलाई प्राथमिकता दिएर ढिलो गर्भधारणलाई रोज्न थालेका छन्। यसले गर्दा गर्भधारण र डेलिभरीमा धेरै जटिलताहरूको सामना गर्नु परिरहेको अवस्था छ। आइभीएफ, एग फ्रिजिङ र अन्य चिकित्सा प्रविधिहरू जस्ता चिकित्सा प्रगतिका कारण 35-40 वर्षको उमेरमा पनि स्वस्थ गर्भावस्था सम्भव हुँदै गइरहेको छ। साथै ढिलो विवाह र ढिलो परिवार विस्तार गर्ने प्रवृत्ति पनि बढ्दै गइरहेको छ।